यो हो वालिङ नगरपालिका, स्याङ्जा जिल्लाकै करिब करिब मध्य भागमा अवस्थित छ। यस नगरपालिकाको बीच भागबाट ऐतिहासिक आँधी खोला बगेको छ। पर्यटकीय नगरी पोखरा र ऐतिहासिक स्थल लुम्बिनीलाई जोड्ने राष्ट्रिय राजमार्ग सिद्धार्थ मार्गले काटेर गएको वालिङ बजार आँधी खोलाको किनारमा पर्ने मुख्य व्यापारिक केन्द्र पनि हो। त्यसैले गर्दा यस नगरपालिकाले विविध सम्भावनाहरू बोकेको देखिन्छ। वालिङ नगरपालिका प्रदेश सदरमुकाम पोखराबाट 65 किलोमिटर दूरीमा छ भने जिल्ला सदरमुकाम पुतली बजार नगरपालिकाबाट 37 किलोमिटर टाढा रहेको छ। बुटोलबाट आउँदा करिब 95 किलोमिटरको दूरी छ। वालिङ नगरपालिका समुद्र सतहबाट 731 मिटरदेखि 1596 मिटर उचाइसम्म रहेको छ। मर्निङ फ्रम वालिङ, शुभ प्रभात वालिङबाट। अहिले म वालिङको यो नेपथ्य होटलमा छु, होटल एन्ड लजमा छु। एक रात यहाँ बसियो, एकदम राम्रो कोठा रहेछ, एसी पनि छ र 1000 मात्रै लियो है यो रुम रेन्ट एक दिनको, एक रातको भनौँ न, 1000 लियो। एकदम राम्रो, यहाँबाट भ्यूहरू पनि देख्ने। म माथि 3 फ्ल्याटमा बसेको, यहाँको भ्यूहरू पनि मजाले देख्दो रहेछ वालिङको, एकदम ठिक लाग्यो। अब म यहाँबाट स्याङ्जा हुँदै पोखरा निस्किने छु। बाटोमा के कस्ता बाटोहरू छ होइन, बाटोमा के कस्ता कस्ता गाउँहरू छ, त्यो सबै म यस भिडियोमा देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बजारमा आएपछि चाहिँ भुवन एन्ड स्यान भाइ मोटरसाइकल वर्कसपमा चाहिँ चेक गरेको बेरिङ गएछ भन्छ होइन भाइ?
हजुर।
बेरिङ गएकै होइन?
बेरिङ गयो।
ल, यहाँ बेरिङ गएको छ भन्छ। अब बेरिङ चेन्ज गरेर फेरि गन्तव्यतिर लाग्ने छौँ। बेरिङ पुरै फुटेछ?
फुटेको छैन, ढक भएको कि।
ए खियो धेरै।
हजुर, के भयो?
ल, अब नयाँ बेरिङ राख्दै हो। हाल्नु पर्छ पर्दैन त्यसमा गिरिज?
पर्दैन हजुर, ग्रिस लगाउने यो रबरमा आवाज नआउने भनेर हो।
ए ल, ए त्यो हो।
हजुर
ल, नयाँ राख्यो। अब उतापट्टि पनि राख्छ होइन दुईतिर?
हजुर, दुइटैमा राखिदिनु।
ल,
भुलन।
बुलन बुलन कि
हजुर, बैठा।
बैठा?
हजुर।
बुलन बैठा भाइले चाहिँ अब चाहिँ नयाँ बेरिङ राखिदिएको छ। आहा, रातो छ त।
कभर हो रातो।
कति चल्छ यो? कति किलोमिटर छ यसको क्यापेसिटी?
हजुर, क्यापेसिटी हजुरको बाटोले हो।
कति किलोमिटर दौडिन्छ? हुन त बाटोले नै होला होइन, बाटोमा डिपेन्ड हुन्छ होला।
कप्सिटी।
बेरिङ बल्ल चेन्ज गरेपछि बाइक चाहिँ सही भयो। ल, वालिङ बजारको यो चोक है, यहाँबाट कहाँ जाने रहेछ? म अहिले यो भित्री बजार हुँदै आधी खोलासम्म पुग्ने छु, आधी खोलाको पुलसम्म पुग्ने छु र पुलबाट अलिकति पारी गएर फेरि फर्केर म फेरि स्याङ्जा बजार हुँदै म फेरि पोखरातिर लाग्ने छु। ओह्रालो झर्ने बित्तिकै दाहिने, फर्स्ट दाहिने पनि रहेछ, सेकेन्ड दाहिने लागेर ओह्रालो झर्नुपर्ने रहेछ। वालिङ उद्योग वाणिज्य सङ्घद्वारा निर्मित प्रवेशद्वार। ओहो, यहाँ फुटबल ग्राउन्ड पनि रहेछ। बाटो चाहिँ कस्तो कस्तो कि अलि साँगुरो बाटो हुनाले एकदम कन्फ्युज भएँ म। उता पो रहेछ त बाटो त,
हो, त्यता निस्किन्छ।
उताबाट स्वाट्टै निस्किन्छ बाटो।
छ, हो, त्यता छ।
ए देख्दै देखेन मैले, त्यही भएर त नि।
त्यहाँ पुलबाट अब यता अब उताको बाटो चाहिँ त्यति राम्रो छैन होला।
यो कता जाने बाटो यो पुल क्रस गरेर?
कुन बाटो? अब यो एउटा सोरेक मैदानतिर जान्छ, यहाँ माथि त्यो बाउन्थन जान्छ।
हजुर,
यो चाहिँ
के घुम्ने ठाउँहरू छ यहाँ त्यस्तो?
हजुर।
कच्ची पक्की बाटो छ पुरै?
माथि छ, पक्की छ, ऊ माथिसम्म पक्का छ।
हजुर हजुर,
माथि गयो भने चाहिँ बाउन्थन गयो भने त्यहाँ सबै देखिन्छ फेरि माथि।
ए ल, जाने हो त्यहाँ। ल ल ल,
यो पुलबाट यताबाट उता
पक्की बाटो नै छ।
राम्रो छ बाटो।
ल ल भाइ है त, धन्यवाद है त।
ल हस्, हस्, धन्यवाद दाइ।
ल ल।
ल भाइले यहाँसम्म ल्याएर हेल्प गरिदियो मलाई। जे होस् यो हो नि तरिका, घुम्न आउनेलाई यस्तो सहयोग सबैले गर्नु है, किनकि नयाँ नौलो ठाउँमा आउँदाखेरि धेरै अन्यलमा पर्छ। उहाँ भाइले एकदमै सहयोग गरिदिनु भयो। यो पुल आउने बाटै नदेखेँ कि मैले, उताबाट हेर्दा नि देख्दैन, यताबाट हेर्दा नि देख्दैन, किनकि यारो कतै देखेन मैले। यो मेरो दाहिने साइडको आँधी खोला है, होइन आँधी खोला त यता पो बगेछ त। ओहो बाटो कताबाट रहेछ, यताबाट रहेछ बाटो त। ओहो ल आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो भने यही गीत हो है। यही गीतलाई गीतको टुक्का बनाएर भाइरलै भयो यो गीत चाहिँ। अहिले म वालिङमा हो, वालिङ पारीबाट पनि म यो आँधी खोला तरेर म पारीतिर जाँदैछु। धान खेत मकै पनि मजाले हुँदो रहेछ। म आज चितवन पुग्न छ, यहाँभन्दा धेरै अघि नजाउँ होला, म अब यहीँबाट फर्केँ। यो चाहिँ यो रहेछ बाटो, आरती होटल रेस्टुरेन्ट ठ्याक्कै यहीँबाट रहेछ त। यो बाटो मैले नदेखेको हो कि। ल अब यहाँबाट म पनि अब वालिङ बजारबाट घुमेर बिदाई भएर अब स्याङ्जा बजारतिर जाँदैछु र स्याङ्जा बजार हुँदै पोखरा निस्किने र पोखराबाट आज चितवन पुग्ने लक्ष्यका साथ आज लामो गन्तव्य छ। आजको गन्तव्य बाटामा के के छन् होइन, के के देखिन्छ त्यो सबै म तपाईँहरूलाई यस भिडियोमा बताउने छु। कहाँबाट कति आउँदा कति किलोमिटर भयो होइन, त्यो पनि सबै म देखाउने छु र कुन ठाउँ कति उचाइमा छ समुद्र सतहदेखि त्यो पनि म तपाईँहरूलाई सबै भन्ने छु। र अहिले म वालिङ बजारबाट बिदाई भएर स्याङ्जा हुँदै पोखरातिर म जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला। रामबादशाह स्याङ्जा त स्याङ्जा नै रहेछ नि होइन। ल स्याङ्जामा यहाँ रामबादशाह भन्ने ठाउँमा आइपुग्यो। अनि के छ यहाँ घुम्ने ठाउँहरू यतातिर रामबादशाहमा
यहाँ त तपाईँ त घुम्ने हो भने त धेरै छ यहाँ त।
के के छ?
तपाईँ यताबाट जानु पऱ्यो सोरेक मैदान,
ए त्यो प्याराग्लाइडिङ होइन, टाढा रहेछ, आधा घन्टा रहेछ।
प्याराग्लाइडिङ गर्ने ठाउँ।
म फेरि चितवन पुग्नुपर्छ आज।
त्यो त डेन्जर मनोरम ठाउँ हो। यो त के हो, यो त बजार एरिया होइन।
त्यो अब नेक्स्ट टाइम। बजार एरियामा खास के छैन।
यता बाहुनथान वालिङको भ्यू पुरै देख्न पाउँछ, यस्तो रमणीय ठाउँ छ तपाईँ स्वर्ग गए जस्तो हो क्या।
ए हजुर हजुर।
अनि
अब यता के के छ देख्ने बाटोमा भनिदिनुहोस् न।
बाटोमा त अब त यता त
बिचबिचमा यसो रोकेर हेर्ने ठाउँहरू।
दरौँ सिरबारी हो कि
दरौँ सिरबारी पर्छ यो बाटोमै?
अरे दरौँ तपाईँ टाढो पर्छ फेरि, कति किलोमिटर लाग्छ ल मेन रोडबाट छुट्टिएर जानुपर्छ, मेन रोडमा पर्दैन कि गोजी।
कति किलोमिटर छ यहाँ? यो मेन रोडमै पर्छ? ए त्यसरी त नजाउँ होला त्यता। ए अँ ल ल ल ल हजुर, ल ल है त ल। रामबादशाह भन्ने ठाउँबाट पनि अब हामी निस्क्यौँ। अब यहाँ अर्मादी के हो, के खोला रहेछ, अर्मादी खोला पुल। आधी खोला त उतै छोडिसक्यो हामीले, यो अर्मादी रहेछ। ए खोला रहेछ, यो त सानो पो रहेछ। ल आधी खोलालाई हामीले वालिङमै छोडेर अब हामी यतातिर अर्को दिशातिर हामी लाग्यौँ। बाटो एकदम राम्रो छ यो बाटो होइन। यो बाटो यात्रा गर्दा चाहिँ बाटो कस्तो छ के छ भनेर चाहिँ टेन्सन लिनु पर्दैन होइन। तपाईँलाई यो भ्लग हेरेपछि सबै थाहा हुनेछ।
भ्लगमा म सबै भनिदिने छु, देखाइदिने छु। बाटो नराम्रो आयो भने नराम्रो पनि म देखाइदिने छु। यहाँबाट यहाँसम्म बाटो यति किलोमिटर नराम्रो छ भनेर पनि भन्ने छु होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला बस। आहा, ल हेर्नुहोस् कति राम्रो बाटो पिच, तर मोड चाहिँ घुम्ती चाहिँ धेरै छ है यहाँ। अब काठमाडौँ पोखरा जस्तो हाइवे, ठुलो हाइवे होइन यो होइन, हाइवे त हाइवे नै हो यो। यो पनि अब यो चाहिँ झन् धेरै पुरानो बाटो हाइवे हो यो, तर यसको स्तर उन्नति चाहिँ हुन सकेन होइन। अब के कारणले हो होइन, त्यतातिर नजाउँ होइन। अब के आयो यो 83 आयो। अब हामीले चाहिँ 83 बजार पनि क्रस गरेर अगाडि स्याङ्जा बजारतिर हुँदै अब पोखरा निस्किने छौँ। आएकोमा धन्यवाद। यहाँबाट चाहिँ वालिङ सकियो है। अब भिरकोट नगरपालिका सुरु भयो। यहाँबाट नगरपालिका हो कि गाउँपालिका हो, अब अलि अगाडि गएपछि देख्ने छ होइन। बाटो यस्तो छ है, खान्टा खान्टा यो टालाटुली बटुली गर्नुपर्ने, यसलाई टालटुल छैन। यता आएपछि त अलि खन्टाङ खुन्टुङहरू चाहिँ नटाले रहेछ। यो बर्खापछि टाल्ला यो पनि होइन। श्री छाङ छाङदी छाया क्षेत्र शिव शक्तिपीठ व्यवस्थापन समिति यहाँहरूको लागि हार्दिक स्वागत गर्दछ। ल रानी महल के अरे रानी रह है, रानी रह आइपुग्यो। र यहाँ राम्रो ठाउँ पनि बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। ल हेर्नुहोस्, आरामले बस्नु। बयरघारी कटेपछि यो रानी रह भन्ने ठाउँ आयो। अब रह चाहिँ कहाँ छ थाहा भएन होइन, यता तल होला कतै होला यो, त्यता नपत्ता। अहिले म रानी रह भन्ने ठाउँ आएँ। यहाँ खाना रेस्टुरेन्ट रहेछ राम्रो, एकदम गोल घरहरू पनि कतिवटा, 1 2 3 4, एकदम शीतल ठाउँ, हावा चल्ने ठाउँ रहेछ। र यहाँको यो फुलहरू कस्तो मजाले सजाएको र सजाएर राखे, एकदमै सजी सजाउ गरेर यो ठाउँलाई एकदम सुन्दर बनाएको छ। रातो हरियो पहेँलो विभिन्न रङ लगाएर एकदम एट्र्याक्टिभ हुने किसिमको चाहिँ यहाँ चाहिँ रेस्टुरेन्ट बनेको छ। झन्डाहरू पनि राखिएको छ। ल हेर्नु, रङ्गी बिरङ्गी झन्डी, नेपालको झन्डा पनि राखिएको छ। र यहाँ सिसी क्यामेरा पनि ले पनि हाम्रो यो गतिविधिलाई निगरानी गर्दो रहेछ। यहाँ लेखिएको छ साइनबोर्डमा। एकदम राम्रो लाग्यो। अब यहाँबाट पनि अब हामी अब स्याङ्जा आइपुग्न लागिसकेको छ होइन। अब केही किलोमिटरपछि स्याङ्जा पनि आउँछ। अब स्याङ्जातिर फेरि जाँदैछौँ है त। हेलो भन्ने ठाउँ पनि आयो। यो पनि सानो बजार रहेछ यहाँ। हेलो 99 चोक मेन रोड, के हो ठाउँको नाम पनि 99 चोक। ल हेलो बजार पनि ठुलै रहेछ है। के होइन हेलो बजार हो, हेलो नै हो, हेलो नै लेखेको छ। ल हेलो बजार। ल यहाँ चाहिँ बाटो चाहिँ यहाँ चाहिँ अफरोड रहेछ है। यहाँ कच्ची भइसकेको छ बाटो, पिच सिच गइसकेको छ यहाँ चाहिँ। ल बाटोको अवस्था यस्तो छ। हेलो बजार एरियामा झन् राम्रो पिच हुनुपर्नेमा यहाँ दुईवटा बाटो रहेछ। यो कता कता जाने हो? अर्जुन चौपारी डाँडा, लामा डाँडा। अब यो अर्जुन चौपारी लामा डाँडा जाने बाटो भनेपछि यो बाटो र यो बाटो उस्तै उस्तै छ त। पोखरा जाने यता यता।
पोखरा यता हो, पोखरा पोखरा। ए ल ल हजुर, उस्तै उस्तै रहेछ चोक चाहिँ। बाटो झन् यता पो राम्रो छ त, पुरा मार्किङ सार्किङ गरेको, साइड साइडमा निलो रङ, ए पहेँलो रङ लगाएको, कन्फ्युज बनाइदियो कि। यताभन्दा झन् उता मुखा मात्रै रहेछ, अलि ठुलो, अलि तल गएपछि त फेरि सानो रहेछ। ए मान्छेलाई कन्फ्युज गराइदियो। ल यत्रो ठुलो बस पनि आउँछ है यहाँ यो बाटो, किन बाटो त्यति सानो भन्नु सानो पनि छैन है, ठुलो पनि छैन, एकदम मिडियम किसिमको छ। ठुलो बसहरू ट्रकहरू मजाले यो बाटो यात्रा गर्न सकिन्छ। यो खानाको लागि कुनै समस्या छैन यहाँ, खाना र टोयलेटको लागि यो बाटोमा कुनै समस्या छैन है। ठाउँ ठाउँमा छ रेस्टुरेन्टहरू। ल हेर्नुहोस् त्यो अगाडि आयो, ल सो इच्छा रेस्टुरेन्ट, कस्तो मजाको हेर्नु न। यसको दायाँ बायाँ कुनै घरै जोडेको छैन। ल हेर्नु पछाडि पनि रहेछ। ठाउँ ठाउँमा छ राम्रो राम्रो रेस्टुरेन्टहरू, बसेर आराम गर्ने रेस्टुरेन्टहरू देखेँ मैले। यो हेलमेटले गर्दा अलिकति बोल्न मिल्दैन कि, यो गाला चेपिएको छ दुई साइडमा, त्यसैले गर्दा अलिकति बोल्दा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ यो गाला चेपेर। ल हेर्नुहोस् त, यहाँ पनि छ है रेस्टुरेन्ट, खाजा घर यो। समस्या छैन यो बाटो यात्रा गर्दा, खाने ठाउँ छ कि छैन होला, धारा पानी टोयलेट छ कि छैन होला भनेर टेन्सन लिनै पर्दैन। हेलो बजार कटेपछि मायाटारी भन्ने ठाउँ आयो, खोइ के देख्दैन त केही पनि। यही रहेछ मायाटारी भनेको, यही हो। ल खासै धेरै बजार त छैन रहेछ, खोइ देखेन यहाँ चाहिँ होइन, अलि अगाडि छ कि। घरहरू चाहिँ बाटोको छेउमै छ है यो मायाटारीमा नि। ल हेर्नु यो घरको आँगन खोइ आँगनै छैन, आँगनै बाटो, बाटोमा आयो भने फेरि गाडीले आयो भने मार्ला भनेर। हो यत्तिको हुनुपर्छ के घर त यसरी हो भने। यो पछि बनाएको घरहरू यस्तो छ भने पुरानो घरहरू जति सबै आँगनै छैन, यो बाटोमा बनेको घरहरू के, आँगनकै बाटोबाट आँगनै बाटो चाहिँ बाटो बनेरहेछ। अहिले हाम्रो देब्रेतिर चाहिँ आँधी खोलाले साथ दिएछ। बगाल थोक भन्ने गाउँ पनि भर्खरै क्रस गरेर अब म अघि बढ्दैछु। जाँड खोला रे, अब कता हो जाँड खोला? खोलाको नाम पनि केही नपाएर जाँड खोला रहेछ। ल हेर्नुहोस् त है, यहाँ चाहिँ ढलानको बाटो छ, फेरि यहाँबाट चाहिँ अस्पतालको बाटो आयो। फेरि स्याङ्जा आउने बाटो यस्तो मजाको चिसो बाटो, ल हेर्नु न माथि छारी। यो बजार एरियामा मात्रै घामले पोल्छ, बजार एरिया छोडेर गाउँ बस्ती एरिया आएपछि फेरि दिउँसो अँध्यारो जस्तो हुन्छ। ओ यहाँ त खाल्टो त दह्रो छ त। पोखरा कति किलोमिटर? 40 किलोमिटर। यहाँबाट पोखरा 40 किलोमिटर भनेपछि अब स्याङ्जा बजार पनि आइपुग्न लाग्यो। रेस्टुरेन्ट त यो बाटोमा कति कति के अनगिन्ती छ, हरेक एक एक किलोमिटरमा चाहिँ रेस्टुरेन्टहरू देख्न पाइन्छ। आहा क्या मजाको चिसो बाटो के यो बाटो त। राङखोला पुल कति राम्रो पुल छ है, राम्रो ठुलै बनाइदियो रहेछ। खोला त सानो छ, पुल चाहिँ ठुलो बनाइदियो रहेछ, राम्रो, धेरै राम्रो। यहाँ पनि राम्रो रेस्टुरेन्ट त के स्ट्यान्डर्ड राम्रो छ सबै। राङखोला स्याङ्जा, ल राङखोला स्याङ्जा भनेपछि यता के रहेछ?
श्री सातधारा सिद्ध गुफा मन्दिर रहेछ यता। यो मन्दिर गुफा नि, मन्दिरभित्रै हो। ए भिडियो लिन पाउँदैन होला होइन? 2 नम्बर कति बज्यो, अलि भ्याउँदैन होला समयले, भयो होला नजाऊ होला त्यता। ल हेर्नुहोस् यत्रो बस आउँछ, भैरवा पोखरा बागलुङ बेनी जाने बाटो, बेनीबाट बागलुङ हुँदै पोखरा हुँदै भैरवा यो बाटो जान्छ है। यसरी यो बाटो यात्रा गर्छ। माथि नै लेखेको छ नि, भैरवा बुटवल वालिङ स्याङ्जा चार तौली हावा छपिया दिकार ढिकार हो क्या। ल भएर यो बाटो नै हिँड्छ है, हिँडिरहेको छ पोखराबाट। ल यहाँबाट पनि हामी अब स्याङ्जा, अब 4 किलोमिटरको दूरीपछि अब स्याङ्जा आउँछ। होमस्टे पनि छ है यहाँ। बाटोमा धेरै रेस्टुरेन्टहरू छ होइन। अब कति त मैले अब भिडियो लिनै भ्याएन होइन, कति छुटेँ होइन। यो भ्लगमा हाम्रो चाहिँ नराख्दै रहेछ भनेर चाहिँ गुनासो नगर्नु होला होइन। अब यो दायाँ बायाँ हेर्दा हेर्दा कति धेरै थुप्रै रेस्टुरेन्टहरू पनि, राम्रा राम्रा रेस्टुरेन्टहरू पनि मैले यो भ्लगमा राख्न भ्याएन, सो सरी। र बाटो चाहिँ यस्तो है, घुम्ती चाहिँ हो के चाहिँदो छ है घुम्ती चाहिँ। मोडहरू त कति कति धेरै घुमाउरो बाटो छ, घुमाउरो भए पनि बाटो राम्रो छ है। खाल्टाखुल्टो त भइहाल्छ नि, अलि हेरेर चलाउनु पर्यो। माइक्रो बसहरू मोटरसाइकलहरू यसलाई हेर्नुहोस् त, अहिले यो बाटो पनि निकै हिँड्दो रहेछ। पार्किङ जस्तो पनि छ, टिकट बुकिङ काउन्टर स्याङ्जा अरे। स्याङ्जा आइपुग्यो है। स्याङ्जा गण्डकी यातायात प्रणाली आन्तरिक अनुगमन निरीक्षण काउन्टर। के हो, बस पार्क हो क्या यहाँको? ल यता तल उहाँ पुल जाने बाटो पनि रहेछ। यो के रहेछ यो? अह, रवि लामिछाने माथि भएको राजनीतिक प्रतिशोध विरुद्ध जनताको हस्ताक्षर। यो स्याङ्जा बजार हो यो? ए, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय रहेछ, निर्वाचन क्षेत्र नम्बर 1। ल पुतली बजार नगर समिति कार्यालय स्याङ्जा। ल स्याङ्जा पनि आयो है, स्याङ्जा बजार आयो। ल कति बज्यो? 11 बज्न लाग्यो। अब एकछिन आराम गरेर स्याङ्जा बजारमा खाना खाएर अनि पोखरातिर लाग्नु पर्ला। पुतली बजार पनि भनेछ फेरि। पोखरा जाने यतै हो कि उता तल हो कि के हो? दुईवटा बाटो देखेको थिएँ, सोध्नु पर्ला यहाँ। यो पोखरा बजार जाने यतै बाटो हो? ए पुतली बजार कता नि फेरि? यही हो? ए नगरपालिका हो? अनि स्याङ्जा नि? पुतली बजार चाहिँ नगरपालिका हो? ए म त स्याङ्जा नगरपालिका हो कि भने त। ए स्याङ्जा चाहिँ बजार हो अनि जिल्ला पनि हो। ए त्यो कन्फ्युज भयो कि। हजुर त्यही त नि, पुतली बजार नगरपालिका रहेछ, स्याङ्जा चाहिँ बजार रहेछ, जिल्ला र बजार रहेछ। ए ल ल, स्याङ्जा बजार अलि अगाडि हो? स्याङ्जा भयो हजुर, रामदी कटेपछि।
ए बजार चाहिँ अलि अगाडि छ। ए ल ल, स्याङ्जा, ल स्याङ्जा यही हो है। पुतली बजार नगरपालिका रहेछ। ल स्याङ्जा पनि आयो, पुतली बजार नगरपालिका रहेछ है। स्याङ्जा भनेको त म त स्याङ्जा नगरपालिका हो कि भनेको त। यो पोखरा जाने कता होला? यतापट्टि? यो यता जाने कता नि? यता जाने कता रहेछ भाइ? यता जाने कता? हजुर कता जाने हो? म त पोखरा हो, तैपनि होइन त्यो त थाहा छ। यता जाने बाटो ए जिल्ला प्रशासन कार्यालय। ए ल ल
35 किलोमिटरभित्र अझ पोखरा।
पोखरा, ए ल धन्यवाद। ओहो यो के रहेछ यो? झन्डा राख्ने ठाउँ यस्तो बनाएको छ है। ए यता टिनकै झन्डा बनाइँदो रहेछ नेपालको। अब खाना खाने यो चाहिँ स्याङ्जा बजार। ल एकछिन खानासाना खाएर अनि जान पर्ला। यो खाना खाने होटलहरू कता छ होला? मिठो खाना खुवाउने के?
खाना खाने होटल,
खाना खाने मिठो खाना खुवाउने
मिठो खाना यहाँ तल पनि छ।
यता तल, यता छैन?
तलै जानुपर्छ, तल पर्यटनगरतिर जानुपर्छ।
हजुर ए यहाँ घुम्ने ठाउँ के के छ होला? तपाईँ यहीँको हो?
होइन, म यहीँको हो, घर त मेरो बजार पारि पर्छ, बसाइ
जेस घुम्ने ठाउँहरू के के छ यहाँ?
यहाँ त खासै त्यस्तो छैन।
छैन? खाना खाने यता यता पनि छ?
तलपट्टि छ, वहाँ जानु एउटा मोड छ।
होटलै होटल छ त्यहाँ? ए ल यता चाहिँ अलिक फराकिलो बाटो रहेछ। खाना खाने ठाउँ कता छ त हो? बजार चाहिँ लामै रहेछ स्याङ्जा बजार। अरौदी खोला पनि आयो है। खोला यता कता जाने बाटो रहेछ? यो भित्री बाटो रहेछ। मन्दिर त्रिभुवन आदर्श बहुमुखी क्याम्पस। वालिङ बजार र स्याङ्जा बजार चाहिँ आँधी खोलाको तिरैमा रहेछ। ल आँधी खोला छिपे हटिया मोटर पुल। ल आँधी खोला। स्याङ्जा बजारमा पनि वालिङमा जस्तो ठुलो पुल आँधी खोलामा राखिदिएको रहेछ। पारी पनि के रहेछ? रेस्टुरेन्ट रहेछ क्या हो। बुटोल हुँदै तानसेन हुँदै वालिङ हुँदै यसरी आएँ। आँधी खोला पारीको यो स्याङ्जा बजार हो। अब स्याङ्जा बजार पनि क्रस गरेर अब पोखरा निस्किने हो। यो चाहिँ के रहेछ? युनिभर्सल कालिज। यहाँ चाहिँ पार्क जस्तो बनाएको रहेछ, रेस्टुरेन्ट रहेछ यो। यो food music bar garden night camping पनि यहाँ रहेछ। यो स्याङ्जा बजार पारीको ठाउँ है यो।
स्याङ्जा बजारको यो खोलापारीको खेतहरू हो यो। यस्तो मजाको खेत पनि रहेछ यहाँ, धान खेत मजाले हुँदो रहेछ। चितवन जस्तै रहेछ त स्याङ्जा त। त्यो स्याङ्जा बजार मात्र अलि डाँडामा रहेछ, स्याङ्जा पारी मजाको राम्रो खेतहरू रहेछ, चितवनको फाँट जस्तै।
यो हो स्याङ्जा बजार, स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा बजार पुतली बजार नगरपालिकाभित्र पर्दछ। स्याङ्जा बजार समुद्र सतहबाट 850 मिटर उचाइमा पर्दछ। स्याङ्जा जिल्ला समुद्र सतहबाट न्यूनतम 366 मिटरदेखि अधिकतम 2512 मिटरसम्म उचाइमा रहेको छ। 2038 साल अघि मुगलिन नारायणगढ सडक निर्माण नहुँदा सुनौलीबाट पाल्पा, स्याङ्जा, पोखरा हुँदै काठमाडौँसम्मको मोटर गाडीको यात्रा सिद्धार्थ राजमार्ग हुँदै गर्ने गर्थ्यो। यस क्षेत्रमा आएपछि घुम्नै पर्ने प्रमुख पर्यटकीय गन्तव्य भनेको भालु पहाड, छाङछाङदीको वातावरण, पञ्चासेको लेक, अन्धाअन्धी दह, श्रवण कुमार समाधि क्षेत्र रहेछ।
बजारलाई पनि म खानासाना खाएर एकछिन स्याङ्जा बजार घुमेँ। भित्रीपट्टि धेरै ठुलो बजार रहेछ, भित्र सबै घुम्न सकिएन पानी पर्नाले गर्दा। ड्रोन पनि राम्रोसँग उडाउन सकिएन, पानी एकदमै पर्थ्यो। अब असारको आज 21 गते हो कि 22 गते हो, 21 कि 22 हो आज, खै कति हो। त्यसैले गर्दा राम्रोसँग भिडियो पनि लिन पाएन, धेरै बेर बसेँ। अब अहिले चाहिँ अलि पानी अलिअलि बिसाउन थालेपछि, पानी परेको परे परेको परे अलिअलि कम हुन थालेपछि हिँडेको। यता चाहिँ पानी नपरेर रहेछ, यस्तो के त्यसै अल्मलाइदियो, यता एउटा थप्पो नपरेर रहेछ पानी। हेर्नुहोस् त, मलाई त्यसै त्यहाँ 1 घन्टा भुलाइदियो। ल हेर्नुहोस्, यहीँको त्यहीँ पनि यस्तो फरक हुन्छ। अब बाँडखोला पुल यो स्याङ्जा कट्ने बित्तिकै 1 किलोमिटर पनि छैन, तर पानी त परेरहेछ, तर एकदम मसिनो। ल यो कुन बजार हो यो? के हो? बाङ खोला, बाँडखोला के खोला? यता पनि राम्रै बजार रहेछ त। के लेखेको छ यहाँ? पुतली बजार 3। ए पुतली बजार भनेको नगरपालिका 3 स्याङ्जा। अब पोखरातिर लाग्दैछौँ, जाँदैछौँ हामी। अब यता त बाटो सानो सानो जस्तो लाग्छ। यो हेलो दाजु, पोखरा जाने यताबाट हो नि होइन? यो कता जाने रहेछ हजुर? ए ल ल ल, के हो बजाएको यहाँ? असारमा बिहा? ए हुन्छ हुन्छ, मैले नै असारमै गरेको हो। याम कुमारी किराना पसलबाट हामी दाहिनेतिर लाग्यौँ। ल अब चाहिँ स्याङ्जालाई चाहिँ राम्ररी बिदाई गरेर अब हामी पोखरातिर लाग्यौँ। फेरि यता नि सिमसिम पानी परेको छ है। गुडी खोला, यता सहयात्री पार्टी प्यालेस पनि रहेछ यहाँ। ल पानी पनि जिस्किया जस्तो पानी परेछ, सिमसिम सिमसिम पानी परेछ। मेरो यो भिडियो बिगार्नको लागि हो यो पानी परेको जस्तो लाग्छ है। क्यामेरामा पुरै पानी पसेपछि त अनि क्लियर आउँदैन। यो के 108 के?
के राम्रोसँग पढ्न पाएन। ल फेरि आयो शीतल शीतल यस्तो रुखमुनिको बाटो होइन। आहा खै गर्मी, यहाँ गर्मी नै छैन हौ। पानी त यता नि परेर रहेछ फेरि। यो के हो के हो के, एक किलोमिटर यता पानी परेछ, एक किलोमिटर उता पानी परेको छैन। यो असारको बेला यस्तै हो। नाग डाँडा पो रहेछ, म त नौ डाँडा जस्तो। आधी भाइ ए पोखरा जाने सिधा होइन, अन्धा अन्धी श्रवण कुमारको है यहाँ राखिएको छ है श्रवण कुमारको मूर्ति। ल आधी खोलामा रहेछ नि त श्रवण कुमारले। अन्धा अन्धी श्रवण कुमार। यो के ठाउँ रहेछ? नागडाँडा भन्ने ठाउँमा रहेछ आधी खोलाको। सिधा गयो भने बुटोल, भैरवा, सुनौल, दाहिने गयो भने फुलबारी, आर्थल। ए आर्थल जाने यता पो रहेछ त। काकी के हो, कार्कीनेटा सिरुबारी जाने यता रहेछ। घन्टे लुक जाने पनि यता रहेछ। ल है यो नाग रहेछ यता। कस्तो रहेछ बाटो? बाटो यस्तो रहेछ है, सिरुबारी जाने बाटो रहेछ यो। अनि रहेछ धेरै उता रहेछ क्या। अह धेरै तल रहेछ। ल तलै जानुपर्ने रहेछ। खोलामै धेरै तल रहेछ खोला त। आमा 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 नजाउँ होला। ल धेरै ओह्रालो तल झरेर खोला तिरमै पुग्नु पर्दो रहेछ। त्यसैले धेरै लामो बाटो रहेछ। नजिक हो भने जाउँ कि भनेको, तर धेरै टाढा रहेछ। पोखरा कति 27 किलोमिटर। ल उखुको जुस नपाउँदो रहेछ यहाँ। ल उखुको जुस पाए खाउँ कि भनेको। ओहो के आयो यस्तो? ओहो पहाड त गजबै आयो त। आमा क्या मजाको पहाड आयो। ल ठिक छ। ल नाग डाँडा पनि कटेर हामी अगाडि बढ्यौँ। भान्सा घर ठोक गुरुङ खाजा घर पनि रहेछ। ल रेस्टुरेन्ट त कति मोल्छ खाजा घर। ओहो यो नागडाँडा कटेपछिको यो रेस्टुरेन्ट होइन, कति कति रेस्टुरेन्ट त कुरै नगरौँ न। अनि फलफुल दोकान पनि त्यस्तै के, जताततै फलफुल दोकान, चोक चोकमा जहाँ पनि फलफुल दोकान चाहिँ। जे होस् नेपालीले फलफुल खाने हो, नखायो भने त्यसरी कहाँ बिक्री हुन्छ? त्यत्रो दोकान कसरी हुन्छ? घाटा लाग्यो। यहाँ पनि रेस्टुरेन्ट। ल ए कमल खाजा घर, कति कति के रेस्टुरेन्ट त चिन्तै छैन, टेन्सनै छैन। मान्छेभन्दा हिँड्ने गाडी मान्छेभन्दा रेस्टुरेन्ट बढी। यो सायद अफ सिजन भएर होला होइन, यो असार साउनतिर यो बर्खातिर मान्छेहरू त्यति हिँड्दैन अरे कि, अब पहिरो जाने हुन्छ बाटोहरू होइन। अनि अब पानी परिरहेको छ, यस्तो पानीमा रोजी रोजी कसले यात्रा गर्छ र होइन। यतिखेर धान रोप्ने बेला हो, खेतीपाती गर्ने बेला हो। यो सिजनमा धेरै मान्छेहरू हिँड्दैन नि त यो बर्खा सिजनमा। त्यसैले गर्दा होटलहरू त अब बन्द हुने कुरा आएन होइन, 12 महिना खुल्छ। अब चल्ने नचल्ने चाहिँ सिजनमा चल्ने, अफ सिजनमा नचल्ने हुँदो रहेछ है होटल व्यवसायहरूसँग बुझ्दाखेरि चाहिँ। भालु पहाड रमाइलो त रमाइलो छ यो बाटो। कता कता चाहिँ अहिले चाहिँ कस्तो भने चाहिँ एकदम चाहिँ सुनसान छ कता कता चाहिँ। यो के रहेछ यो? यो के आयो? ओहो अब यहाँ त एकछिन रोक्नै पर्यो, यो गजबकै ठाउँ रहेछ। भालु पहाड होइन, अब हामी यताबाट आएको, अब यता पोखरा जाने बाटो यता हो, त्यसरी गइरहेको।
गेटभित्र पनि पस्छौँ। बहिनी मेरो यसो हेलमेट हेरिदिनु है, क्यामेरा त्यहीँ छ है। अब सेल्फी पोइन्टतिर हामी जाँदैछौँ, सेल्फी पोइन्टतिर है। भिडियो हेर्दै जानुहोस्, धेरै धेरै नयाँ नौलो चिजहरू मेरो भ्लगमा देख्नुहुनेछ। यहाँबाट के के देख्छ है त। गजब बनाएर छ यहाँ। स्याङ्जाबाट यताबाट आएको होइन, यसरी यताबाट यसरी यता पोखरा जाने बाटो। ओहो, यो चाहिँ पोखरा जाने बाटो। यो नदी कुन चाहिँ रहेछ, कुन नदी हो रहेछ यो, तपाईँहरूलाई थाहा छ? यो नदी के कुन चाहिँ?
आधी खोलै होला।
यो खोला आधी खोला हो। यहाँ त सानो पो छ त। यो चाहिँ आधी खोला रहेछ। यो चाहिँ भालु पहाड, भालु पहाड क्रस गरेर अब यताबाट हामी अब पोखरातिर जाने हो। अब पोखरा यहाँबाट धेरै छैन, अब आइसक्यो। र सेल्फी डाँडा त्यहाँ पारी पनि रहेछ, त्यहाँ भालुको मूर्ति पनि छ भन्छ, अब त्यता नजाउँ होला। ल अहिले हामी यो भालु पहाड क्रस गरेर अब पोखरातिर हिँडे हामी। यहाँ के भन्ने, यो भ्यू पोइन्ट भन्ने कि अब के भन्ने यो? ल भ्यू पोइन्ट पनि क्रस भयो। यहाँ भालु पहाडको भ्यू पोइन्टबाट यताको दृश्यहरू सबै देख्दो रहेछ। र यो तल छङ्गै तल छ, यहाँ चाहिँ माथि पनि डरलाग्दो भिड छ। यो तलको चाहिँ आधी खोला है। ए कता हो कता। ल र अघि हामी त्यहाँ सेल्फी पोइन्ट त्यहाँबाट चाहिँ भ्यू पोइन्ट भन्ने कि अब के भन्ने, त्यहाँबाट चाहिँ यताको दृश्यहरू सबै देख्दो रहेछ, राम्रो दृश्य देख्दो रहेछ यताको, यता न उताको जताततै बाटोतिर देख्दो रहेछ त्यहाँबाट चाहिँ। ल बाटो यस्तो छ है, कति राम्रो मात्र देखाउने होइन, यस्तो पनि देखाउनु पर्छ। ल है, स्याङ्जाबाट पोखरा आउने बाटो यस्तो छ है। भालु पहाड रेस्टो पनि रहेछ। ल टार मजाको रहेछ, खड्के टारी चाहिँ, खड्के टारी टार। पानी पनि पर्दैछ, हिँड्दैछ, शीतल भएको छ है बाटो चाहिँ, एकदम शीतल छ। अलिअलि पानी गर्मी भयो कि अलिअलि पानी छम्किदिन्छ माथिबाट भगवान्ले। कुमारी किराना, राजकुमार किराना। ए मोटरसाइकल त हिँड्छ कि यो बाटो नि, तर उताको जस्तो त हुँदैन होइन। आहा, खड्केटारी टार पनि कट्यो। ल यस्तो ठाउँ आएको छ है, बाटो रमाइलो छ। फेदी खोला पुल आयो। ल है, फेदी खोला पुल, फेदी पुल, खोला पुल, यही रहेछ फेदी खोला भनेको। ल फेदी खोला भनेको धेरै सुनेको हो, तर आज चाहिँ देखियो है फेदी खोला। यो पो रहेछ फेदी खोला त, राम्रै बजार रहेछ फेदी खोला पनि। अलिक कुचुरुक्क परेको, फाँड जस्तो छैन। ल।
फेदी खोलालाई पनि अब क्रस गरेर अब हामी अघि बढ्दैछौँ। अब पोखरा नजिक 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 आउँदैछ होइन। अब यो बाटो पोखराको कुन ठाउँमा गएर जोडिन्छ होइन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब धेरै टाढा छैन पोखरा, र पोखराबाट स्याङ्जा जानु पर्दा पनि तपाईँहरूलाई यो भिडियोले, यो भ्लगले एकदम सहज हुनेछ। कुन बाटो रहेछ स्याङ्जा जाने भन्ने कुरो प्रष्ट देख्नुहुनेछ। धरादी खरादी खोला, खरादी खोला, मुलाबारी पो आयो त, मुलाबारी खोला पुल। ल फेदी खोला साना किसान। आहा, पोखरा बजार आउनु लागि जस्तो जस्तो छ है। अब नजिक नजिक आइपुग्न ला जस्तो छ। कुबिन्टे आयो है, कुबिन्टे। ठाउँको नाम नि कस्तो हो, कुबिन्टे। ल गेट पनि कस्तो मजा क्रस गर्यो है। बाटो चाहिँ यताको गान्द्राटा गुद्रुङ गान्द्राटा गुद्रुङ के हेर्दा चाहिँ अब पिच छ कि छैन, छ भनेको छ होइन, तर बाटो चाहिँ खतम। यो चाहिँ सही छ है बाटो, अब राम्रो बाटो आयो एकदम लेभलिङ। योभन्दा अगाडिको त्यो कुबिन्डेतिर त्योभन्दा अगाडिको बाटो नै खत्तम के। आहा, राम्रो बाटो आयो है, एकदमै राम्रो बाटो आएको छ। पोखरा पनि आउनु लाग्यो जस्तो छ। भिडभाड बढ्यो नि त। सुन्दर नगरी पोखरा पनि आइपुग्न लाग्यो। ओह्रालोको ओह्रालो, ओह्रालोको ओह्रालो, हामी त डाँडाको टुप्पा टुप्पा हिँडे रहेछ नि। एकदम शीतल बाटो यो बाटो। बर्खामा चाहिँ के अरे गर्मीमा हिँड्न चाहिँ एकदम मजाको बाटो रहेछ। डाँडाको टुप्पा टुप्पै पुग्दो रहेछ बुटवल। मकुन्डे कटेर यता आएपछि चाहिँ पुरा गाउँ बस्ती हुँदै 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 दायाँ कहिले बायाँ कहिले यस्ता मोडहरू त कति कति, यस्ता घुम्ती र मोडहरू त अनगिन्ती छ है यो बाटोमा। गाउँ बस्ती हुँदै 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 पोखरा आउँदो रहेछ, स्याङ्जाबाट आउने बाटो। अहिले अब जब पोखरा आउनु लाग्यो ओह्रालो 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 हुँदै तल झरिरहेको छ बाटो, धेरै तल झरिसक्यो। ल पोखरा पनि आयो, यही हो पोखरा बजार पनि देखियो। दोस्रोचोटि यो बाटोको स्तरोन्नति हुँदाखेरि चाहिँ यी घुम्तीहरू धेरै काटिन्छ है। पहिला नाराघाट ए पहिला काठमाडौँ पोखराको बाटो जस्तै लाग्यो, 45 सालभन्दा अगाडिको काठमाडौँ पोखराको बाटो यस्तै थियो, धेरै घुम्ती थियो। अहिले घुम्ती धेरै काट्नेछ, अहिले त सिधा सिधा जस्तै हो प्रायः जसो। ल पोखरा बजार पनि देखियो यहाँबाट। यो बाटो कहाँ गएर जोडिन्छ है पोखराको, त्यो म देखाउने छु। झोरेपाटन आयो है, झोरेपाटन।
वालिङ बजारबाट स्याङ्जा बजार हुँदै विभिन्न रमाइला गाउँहरू पार गर्दै अहिले म पोखरा बजार आइपुगेँ। भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म यस्तै यस्तै भिडियो लिएर तपाईँहरू सामु आउनेछु। अहिलेलाई म बिदाई भएँ। नमस्ते,